राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बारेमा आयो यस्तो खबर। रवि लामिछाने कहिले छुट्लान् त? यसको पुरा जानकारी। रवि लामिछानेलाई फसाउनलाई यी नेताहरू लागेको जिकिर। बिचौलियादेखि नेताहरूसम्म रवि लामिछाने फसाउन किन लागे त? यसको पुरा जानकारी। संकलन गर्ने मजदुरलाई अमर्यादित व्यवहार गर्ने नगर प्रहरी कारबाहीमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा दुई व्यावसायिक कम्पनीलाई कारबाही। लागु औषधसहित एक युवक पक्राउ परे। गल्ती सच्याएर अगाडि बढ्न माओवादीले एकपटक मौका दिनुहोस्, अध्यक्ष प्रचण्डको भनाई। वर्षभर सङ्कटमा मानव अधिकार माइती घरमा जहिले देखियो जनआक्रोश। बजेट अधिवेशनमा शिक्षा विधेयक टुङ्ग्याउन सम्भव छैन, सभामुखको जिकिर। प्रभु बैंकको सीईओमा शेरचन 2083 साल माघसम्म काम गर्न पाउने सर्वोच्चले दियो अन्तरिम आदेश। पूर्व प्रमुख विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी। राजेश झा अहिराज विरुद्ध पक्राउ पुर्जी जारी गर्यो अदालतले। कहिले पक्राउ पर्दैछन् त अहिराज? कर्णालीमा शिक्षा मन्त्रीले संघीय सरकारलाई भने शिक्षकका जायज माग सम्बोधन गरेर आन्दोलनबाट फर्काउनुहोस्। शिक्षा विधेयकका लागि काङ्ग्रेसले पहलकदमी लिने महरलाई दियो जिम्मेवारी। बालबालिकाको क्षेत्रमा लगानी वृद्धि गर्न आग्रह। युएईबाट आएका युवालाई विमानस्थलमा कठालो समात्दै घिच्याउने तीन प्रहरी कारबाहीमा परे। वीरगञ्ज घटनाका दोषीलाई कारबाही गर्न सामान्य प्रशासन मन्त्रीको निर्देशन। विदेशबाट आएका युवकमाथि दुर्व्यवहार गर्ने तीनजना प्रहरी विमानस्थल सुरक्षाबाट हटाइयो। शिक्षकको आन्दोलन माइती घरमा प्रदर्शन, बानेश्वरमा धरना। वर्षभित्र पुनर्निर्माणको काम सक्न सरकार प्रतिबद्ध छ, गृहमन्त्री लेखक। विमानस्थलमा युवकलाई दुर्व्यवहार किन गरिएको थियो, यसको पुरा जानकारी। देउवालाई पार्टीभित्रबाट अर्को दबाब, महिला संघका 20 सदस्यको सामूहिक राजीनामा। नीतिमा विद्याको कमब्याक, हल्ला कसको स्वार्थ कसको सल्लाह, एकले अर्कोलाई निषेध गर्नुभन्दा गुण सिकेर अगाडि बढौँ, बाबुराम भट्टराईको जिकिर। कबाड सङ्कलनको साइकल खोस्ने नगरी प्रहरी जिम्मेवार मुक्त भए। र काङ्ग्रेस सरकार बदल्ने सोचमा छैन, कार्यशैली बदल्न चाहेका हौँ, गगन कुमार थापा। बाढीको 7 महिनापछि क्षति आकलन कार्यक्रम सुरु गर्न रोसी पुगे गृहमन्त्री लेखक। महिला संघका 20 केन्द्रीय सदस्यले बुझाए सभापति देउवालाई राजीनामा। विमानस्थलमा युवकमाथि दुर्व्यवहार गर्ने प्रहरीलाई कारबाही, सरकार होइन कार्यशैली बदल्न चाहेका हौँ, गगन थापाको जिक्र। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। झा 2077 फागुन 7 मा मध्य प्रदेशको प्रमुख नियुक्त भएका थिए। फौजदारी कसुरमा काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध पक्राउको अनुमति जारी गरेको छ। चैत्र 25 मा उनी विरुद्ध अदालतबाट पुर्जी जारी भएको जिल्ला अदालत काठमाडौँको एकजना अधिकृतले बताए। उनी विरुद्ध फौजदारी कसुरमा जारी परेको भनिए पनि प्रहरीले औपचारिक रूपमा सो विषय सार्वजनिक गर्न अस्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस वर्तमान सरकार परिवर्तनको पक्षमा नरहेको स्पष्ट गरेका छन्। काङ्ग्रेसका कारणले अहिलेसम्मका गठबन्धन नटुटेको उनले दावी गरे। बुधबार 12 क्षेत्र नम्बर 3 को अधिवेशन उद्घाटन गर्दै महामन्त्री थापाले सरकार परिवर्तनको पक्षमा काङ्ग्रेस नरहेको दावी गरेका उनले भने अहिले अर्को विकल्प खोज्ने काङ्ग्रेस यति गैर जिम्मेवार छैन। हामीले देश र जनतासँग बाचा गरेका छौँ, 2084 सम्म एक गठबन्धन जान्छ भनेर हामी वचनमा इमान्दार छौँ। हाम्रो कारणबाट गठबन्धन फेरिएको रेकर्ड नै छैन। सरकार बदल्ने होइन, सरकारको काम गर्ने तरिका बदल्ने कुरा गरेका हौँ। केही समय यता महामन्त्री थापाले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आज मात्रै 7 बुँदाको सरकारको आलोचना गरेका छन्। त्यस्तै वैदेशिक रोजगारीबाट बिदामा फर्किएका युवकमाथि दुर्व्यवहार गर्ने 3 जना प्रहरीलाई कारवाही गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनालका अनुसार सो कार्यमा संलग्न 3 जनालाई विमानस्थल सुरक्षाबाट हटाइएको छ। साथै उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय झिकाइएर छानबिन तथा अनुसन्धान भइरहेको एसएसपी खनालले बताएका छन्। दुबईबाट 31 चैत्रमा काठमाडौँ आएका मोरङका सञ्जय ओझा विमानस्थलको अध्यागमन र भन्सार जाँचपास गरिसकेपछि दुर्व्यवहारमा परेका थिए। उनले प्रहरीको दुर्व्यवहार भन्दै सामाजिक सञ्जाल टिकटकमा भिडियो समेत राखेका छन्। ओझाका अनुसार 10 दिनको बिदामा काठमाडौँ आएर विमानस्थल बाहिर निस्किँदै गर्दा एकजनाले उनलाई प्रहरी बाहिर ल्याएको विषयमा विवाद गरेका थिए। आफूलाई विमानस्थलकै कर्मचारी बताउने व्यक्तिले यस्तो व्यवहार गरेपछि उनले प्रहरीलाई बोलाएका थिए, तर प्रहरीले उल्टै दुर्व्यवहार गरेको उनको गुनासो रहेको थियो।
त्यस्तै नेपाल महिला संघको 20 केन्द्रीय सदस्यहरूले पार्टी सभापति शेरबहादुर देउवा समक्ष राजीनामा बुझाएका छन्। विधान बमोजिम कुनै पनि कार्यक्रम अगाडि बढाउन नसकेको बैठक बसेर संगठनको क्रियाकलापहरू अगाडि बढाउन अध्यक्षलाई भने पनि सुनवाई र पहल नगरेको कारणले आफूले सामूहिक राजीनामा दिएको सभापति देउवालाई बुझाएको राजीनामा पत्रमा उल्लेख छ। राजीनामा पत्रमा उनीहरूले अध्यक्षले पहल नगरेको कारणले महिला संघले गति लिन नसकेको जानकारी दिएका छन्। उता गृहमन्त्री रमेश लेखक बुधबार काभ्रेको बाढी प्रभावित क्षेत्रमा पुगेका छन्। गत असोज 11 गते बाढीले पुर्याएको क्षतिको विस्तृत आकलन डीडीए गर्ने कामको सुरुवातका लागि उनी काभ्रे पुगेका हुन्। बुधबार काभ्रेको रोसी गाउँपालिका 2 नानाटारमा मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवासहरूको विस्तृत क्षति आकलन गर्ने कामको शुभारम्भ भएको मन्त्री लेखकले सचिवालयले जनाएको छ। असोज 10 र 12 मा परेको अविरल वर्षाले काभ्रेमा ठूलो क्षति भएको थियो। बीपी राजमार्ग भत्किएको थियो भने निजी र सरकारी संरचनामा क्षति पुगेको थियो। खानेपानीका आयोजना बाढीले बगाएपछि धेरै स्थानमा पानीको समस्या भएको थियो। जिल्ला प्रशासन कार्यालयले जिल्लाका 2844 घर पूर्ण र 6046 घरमा आंशिक क्षति पुगेको जनाएको थियो। 3000 देखि 3500 घर पुनर्निर्माण गर्नुपर्ने देखिएको प्रशासन प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। काभ्रेको बाढी पहिरोले अझै सरकारी राहत रकम तथा अनुदान पाएका छैनन् भने बाढी पहिरोको क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न खण्डको मर्मत भने थालिएको छ। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहालले विगतमा माओवादीले गल्ती गरे पनि सच्चिएर अगाडि बढ्न जनताको बीचमा आएको बताएका छन्। जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत आज पश्चिम नवलपरासीको प्रतापपुरमा आयोजित सभालाई सम्बोधन गर्दै दाहालले एकपटक मौका मागेका हुन्। माओवादी जनताको पार्टी हो, गल्ती गरे पनि आफ्नै छोराछोरी सम्झेर एकपटक फेरि मौका दिने होला। उनले भने गल्ती सच्याउँदै अगाडि बढ्ने हो। जिल्लाका साथीहरूले पनि आत्मालोचना गर्दै जनताको पक्षमा काम गर्नुहोला। मधेसमा कृषि क्रान्तिको सम्भावना हुँदाहुँदै पनि अपेक्षित रूपमा विकास हुन नसकेको बताउँदै भारतबाट अवैध रूपमा आयात हुने कृषि उपजको नियन्त्रण सरकारले ध्यान दिनुपर्ने बताए। आजै जिल्लाको पाल्निनन्दमा हुने सभामा सम्बोधन गर्ने र सदरमुकाम परासीमा बुद्धिजीवी, उद्योगी तथा सरोकारवालासँग छलफल गर्ने कार्यक्रम रहेको जनाइएको छ। त्यस्तै कबाड सङ्कलनको साइकल खोस्ने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख प्रहरीलाई जिम्मेवारीबाट हटाइएको जनाइएको छ। बालुवाटार क्षेत्रमा मंगलबार बिहान कबाडी सङ्कलन गर्न हिँडेका एक मजदुरको साइकल नगर प्रहरीले खोसेको थियो। महानगर प्रहरी बलले सम्पादन गर्ने कार्य गर्दा अमर्यादित र गैर व्यावसायिक ढङ्गले सम्पादन गरेको सामाजिक सञ्जालमा आएको देखिएकाले निजहरूलाई उक्त जिम्मेवारीबाट मुक्त गरी महानगर प्रहरी ऐन 2080 बमोजिम आवश्यक कारवाहीका लागि महानगर प्रहरी बलको कार्यालयमा तानिएको छ। महानगर प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, तर कस कसले जिम्मेवारीबाट हटाइयो भनेर विज्ञप्तिमा खुलाइएको छैन। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार इन्सपेक्टर शम्भु विष्टको टोली त्यहाँ खटिएको थियो। त्यस्तै नेपाली राजनीतिको बजारमा अहिले सबैभन्दा आलोच्य विषय राजकीय पदहरूमा भएको पुनरावृत्ति हो। यो पुनरावृत्तिको नशामा लट्ठिएका नेताहरू संसदीय निर्वाचन 2048 देखि हालसम्म मात्र आफू मात्रै यस देशको शासक भइसकेका छन्। उही व्यक्ति प्रधानमन्त्री कुर्सीमा आलोपालो गरिरहेका छन्। त्यही मान्छे हरेक मन्त्रीमण्डलमा मन्त्री भएर ढसमस छ, सांसद भएर त्यही मान्छेले मात्र संसद भवनभित्र छिरेका छन्। यति मात्र नभएर संवैधानिक निकायदेखि विभाग मन्त्रालयका पदहरूमा समेत उही मान्छेहरू दोहोरिएको दोहोरिएछन्। कहिलेकाहीँ त दोहोरिन पाइएन भनेर सडक आन्दोलनमा समेत गरेका छन्। कोही हुँदा खाँदाको पार्टी फोरेर नयाँ पार्टी खोलेका छन्, कोही नयाँ पार्टी स्थापनाको होडमा छन्। मानौ यी बाहेक अरू कोही पनि व्यक्ति यस देशमा सक्षम र योग्य हुन सक्छन् भन्ने विज्ञलाई पनि यी पुनरावृत्तिको नशेबाजहरूले मान्न तयार छैनन्। यिनीहरू पार्टी र जनतालाई यति बेवकुफ बनाउन चाहन्छन् र माहिर छन् कि उनीहरू बेगर यो देशले एक क्षण पनि सास फेर्न सक्दैन। यही पुनरावृत्तिको अतिवादलाई देखाएर एक थरी सिद्धान्तविहीन लोकप्रियतावाद चुनौती भएर देखा परिरहेका छन् भने अर्कोतिर यही धमिलो पानीमा प्रतिगामी पुनरुत्थानवादीहरू सलबलाइरहेका छन्। मान्छेहरूको अन्तिम पुँजी भनेको लोक लज्जा वा भनौँ नैतिकता हो। सारा भौतिक सामर्थ्य र आत्मविश्वास गुमाउँदा गुमाउँदै पनि मान्छे नैतिकताको बलमा उभिरहेको हुन्छ, तर नैतिकता पनि च्युत हुन्छ। त्यसपछि त्यस मान्छेले भाते भुँडी र नमर्दासम्मको एकमुठी सास मात्र बाँकी रहन्छ। यसरी च्युत हुन पुग्ने यस्ता मान्छेको सामाजिक मूल्य पानी पर्न नसक्ने मेघको रूपमा परिणत हुन्छ। मान्छेले पद प्राप्त गर्नुभन्दा पद प्राप्त गरिसकेपछि मूल्य जोगाउन र कालान्तरमा पद पाएर उठेको गरिमालाई मर्यादित बनाइराख्न गाह्रो हुन्छ। खास गरी एमाले इतर कोणबाट जोडतोडका साथ उठाइरहेको एमाले भित्र विद्याको आजसम्मको राजनीतिक वैभवलाई विनष्ट गर्न तम्सेको एक टुकुडी यिनलाई दिगभरमै तुल्याएर राजनीतिको नर्कमा धकेल्न आतुर रहेका छन्। सन्दर्भ के हो भने केही समय यता जबरजस्त रूपमा विद्या भण्डारीलाई राजनीतिमा धकेलेर रोटी सेक्ने दाउमा एक थरी लागेको लागै छन्। आखिर राष्ट्रपति भनेको सेरेमोनियल पद न हो। त्यसो हुँदा राष्ट्रपति जस्तो निष्क्रिय पदमा बसेको मान्छे फेरि सक्रिय राजनीतिमा आउनु किन नहुने, कार्यकारी जिम्मेवार सम्हाल्न किन योग्य नहुने भन्ने भाषण निर्माणमा यिनै रेटी सेकुवा समूहले गरिरहेका छन्।
सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको बताएका छन्। बुधबार झापामा न्युज एजेन्सी नेपालको प्रतिनिधिसँगको कुराकानीको क्रममा सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनु नपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुँदामा राखेर टुङ्ग्याएर अर्को विषयमा जान सम्भव नभएको उनको भनाइ थियो। अब आह्वान भएको अधिवेशनले पनि शिक्षा विधेयकलाई तुरुन्तै एक नम्बरको बुँदामा राखेर टुङ्ग्याएर अर्को विषयमा जानु सम्भव छैन, किनभने बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्दछ। सभामुख देवराज घिमिरेले भने किनभने बजेट जेठ 14 गते भित्रमा प्रस्तुत भइसक्नुपर्छ र असार मसान्तसम्म पारित भइसक्नुपर्छ। कानुनी प्रक्रियाको सीमाभित्रै बसेर काम गर्नुपर्ने बाध्यता हुन्छ। यता सरकारले भने शिक्षकहरूको मागलाई प्राथमिकतामा राखेर सरकारले वैशाख 12 गतेको लागि बजेट अधिवेशन आह्वान गरेको छ। साथै शिक्षकहरूलाई वार्तामा बस्न आग्रह गरेको छ। तर शिक्षक महासंघले ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभएको भन्दै देशभरका शिक्षकहरूलाई माइतीघरमै उपस्थित भएर हाजिर गर्न आग्रह गर्दै आन्दोलन थप सशक्त बनाउने घोषणा गरेको छ। सरकारले माग सम्बोधन गर्ने प्रक्रिया सुरु गरेकाले शिक्षकहरू वार्तामा नबसे पनि तत्काल आन्दोलन फिर्ता लिनुपर्ने सभामुख घिमिरेले बताएका छन्। शिक्षकहरूले भने जस्तो तत्काल विद्यालय शिक्षा ऐन जारी हुन सम्भव नभएको उनको भनाइ छ। घिमिरेका अनुसार वैशाख 12 गतेदेखि सुरु हुने बजेट अधिवेशन पनि शिक्षा विधेयक प्राथमिकतामा पर्दैन। उनले सरकारले ऐन बनाउन संसदको अधिवेशन समेत बोलाइसकेको अवस्थामा शिक्षकहरू वार्तामा नबस्ने भन्नु गैर जिम्मेवारी भएको दावी गरेका छन्। माग राखेर सरकारको ध्यान आकर्षण गर्नु एउटा कुरा भयो, तर वार्तामै बस्दिन भन्नु राम्रो कुरा भएन। वार्ताको वातावरण बन्नुपर्ने थियो। घिमिरेले भने शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने भन्ने त्यो हठ उनले बताएका छन्। यस्तै संघीय मामिला तथा प्रशासन सामान्य मन्त्री राजकुमार गुप्ताले वीरगञ्जको सद्भाव खलबल्याउने घटनामा संलग्न दोषीमाथि छानबिन गरी कारबाही गर्न निर्देशन दिएका छन्। उनले आज एक विज्ञप्ति जारी गर्दै समाजमा शान्ति र सहिष्णुता कायम राख्न सबै पक्षबाट संयम र समझदारीको आवश्यकता रहेको उल्लेख गरेका हुन्। मन्त्री गुप्ताद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा आपसी सद्भाव भङ्ग गर्ने कार्य दुखद र चिन्ताजनक हो। नागरिकहरूले एकअर्काका धार्मिक विश्वास र आस्थाप्रति सम्मान जनाउनु सह अस्तित्वको आधार हो। झडपपछिको अवस्थालाई ध्यानमा राख्दै मन्त्री गुप्ताले निरन्तर स्थानीय प्रशासन र सुरक्षा निकायसँग सम्पर्क गरिरहेको उल्लेख गरेका छन्। उनले घटनाका दोषीलाई पहिचान गरी कानुनी दायरामा ल्याउन प्रहरी प्रशासनलाई निर्देशन समेत दिएका छन्। मन्त्री गुप्ताले हनुमान जयन्तीको अवसरमा वीरगञ्जमा निकालिएको शोभायात्राका क्रममा भएको झडपबाट सिर्जना भएको तनाव र त्यसपछि विकसित घटनाक्रमप्रति चासो देखाएका छन्। झडपपछि दुवै समुदायमा प्रतिनिधि र विभिन्न राजनीतिक दलको सर्वदलीय बैठक बसेर घटनाको समीक्षा गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त बैठकबाट तयार भएको 5 बुँदे सहमति अनुसार दोषी पहिचान, अनुसन्धान र कारबाही प्रक्रियालाई अगाडि बढाउन मन्त्री गुप्ताले आग्रह गरे। मुलुकको आर्थिक तथा औद्योगिक केन्द्रको रूपमा परिचित वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने यसप्रति गहिरो चिन्ता व्यक्त गर्दै उनले सबै वीरगञ्जवासीलाई संयमित र सजग रहन आग्रह गरेका छन्।